हामीले आफै खाएको चाहिँ आफै त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। अब फाल्ने ठाउँ डस्टबिन भएन भने आफ्नो गोजीमा झोलामा बोकेर हिँड्नुपर्छ भनेर उहाँले गर्नुभएको कामहरू राम्रोलाई राम्रै भन्नुपर्छ। एउटा सिप छैन, हातमा सिप छैन भने त जागिर पनि नपाउने। माइती घरमा धर्ना बसे जसो सजिलो छैन गाउँको कृषकलाई, होइन? आफ्नो अन्न बाली जोगाउनुलाई त्यहाँनिर अब बाँदरलेदेखि लिएर सबैले दुःख दिइराखेको छ। यो बाँदरलाई कसरी नियन्त्रण गर्ने त भनेर सरकारसँग अनुरोध गर्दाखेरि पनि त्यतिका अब बुझेर हो कि नबुझेर त्यसरी धम्की आउँछ भने खोइ जनताले बुझेको होइन। म चाहिँ बसेर उपर खौटी मारेर बसेर खानु पाइरहेको छु भनेर ऊ त्यो कुनाको जनतालाई चाहिँ खानै नदिने हो त। जे
ल नमस्कार नमस्कार।
सेवा
आज के गर्दै हुनुहुन्छ?
आज यहाँ हामीले गिटी ओसार्यौँ अनि फोहोरहरू तलतिर खोलातिरबाट ओसारी के अरे भेला पार्यौँ, बोराहरू अनि त्यो गिटी कुर्ने ठाउँको त्रिपालहरू हामीले निकाल्यौँ, होइन? अनि अझ यो यता हाम्रो डिपार्ट डिपार्ट काम हुन्छ नि त। अब म चाहिँ सुरुदेखि नै बालुवा गिटी ढुङ्गामा यही हो, ढुङ्गा बोक्ने अनि बालुवा बोक्ने।
भनेपछि निकै दह्रो खरो हुनुहुन्छ,
अब डरै छु, हजुर डरै छु म त, हजुर हजुर हजुर।
पुरानो श्रमदाता हो है, अगुवा श्रमदाता, त्यही भएर पनि।
त्यही मेरो हाम्रो चाहिँ डिपार्ट चाहिँ अब ढुङ्गा गिटी बालुवामै थियो। आज पनि गिटीमै मेरो चाहिँ डिपार्ट भयो।
ए
त्यो गिटीहरू ओसार्न ओर्न सकियो अनि अझ यता लाउनु भएछ।
सबै सामान औजारहरू तयारी गर्दै हुनुहुन्छ, भेला पार्दै हुनुहुन्छ।
हजुर धरान लानलाई हजुर भेला पार्दैछौँ। अब सबै उताबाट ल्याएको सामानहरू अनि यहाँ काम गर्दा यो प्रयोग भएको अब डोरीदेखि लिएर सबै अब हामीले यहाँ जता पाए त्यहीँ फालेर जान भएन। खाजाहरू खाएको, बिस्कुटको खोल, चाउचाउको खोल, बोतल, अब चिसोहरू खाएको तिनीहरू सबै भेला पारेर हामीले व्यवस्थापन गरेर जानुपर्ने हुन्छ। किनभने हाम्रो श्रमपिताले हामीलाई सिकाएर ल्याउनु भएको, हामीले आफै सफा गर्नुपर्छ, फोहोर गर्नु हुँदैन भनेर चाहिँ सिकाउँदै ल्याउनु भएको त्यही।
त्यो ज्ञान चाहिँ सिकाउनु भयो माननीय हर्क साम्पाङले।
हजुर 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 फोहोर पार्नु हुँदैन अनि हामीले आफै खाएको चाहिँ आफै त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। अब फाल्ने ठाउँ डस्टबिन भएन भने आफ्नो गोजीमा झोलामा बोकेर हिँड्नुपर्छ भनेर सिकाउँदै ल्याउनु भएको, हामीले त्यही गर्दैछौँ।
हो। आफै पनि त्यो बोतलको खोल होइन, पानी खाँदाखेरि प्लास्टिक निस्केको गोजीमा लाउनुहुन्छ क्या होइन, हामीले पनि प्रत्यक्ष हेरेका छौँ।
हजुर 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 म त यहाँ श्रमदानमा मात्रै नभएर जहाँ अब बजारतिर गइन्छ होइन, तिर्खा लाग्छ त्यो पानी। अब कतिपय हाम्रो दाजुभाइ, हाम्रो नेपाली दिदीबहिनीहरूलाई अब त्यो चेतना भएर पनि होला, एउटा बानी पनि परेको, जहाँ खायो त्यहीँ फाल्ने होइन, बदाम खायो त्यहीँ फाल्ने, सुन्तला खायो त्यहीँ बोक्रा फाल्ने, त्यो बानी छ नि त। अब हामी नै विदेशमा गयो भने त्यो त्यहाँनिरको नियममा हामी बस्छौँ, तर नेपालमा आयो भने चाहिँ एउटा चक्लेटको खोल पनि हाम्रो गोजीमा अट्दैन के, जहाँ खायो त्यही फाल्ने। चुरोट खायो चुरोटको ठुटाहरू, भोला खायो भोलाको खोलहरू, होइन?
वर्षौँ अगाडिदेखि यो अभियानमा पनि हुनुहुन्छ तपाईँहरू, तर जनतामा, सबै जनतामा पुगेको छैन क्या हो, यो चेत खुलिएको छैन कि क्या हो?
लगभग 3 वर्ष भयो, 3 वर्ष भयो। हाम्रो यस्तो चेतना भएर पनि म चाहिँ उहाँ जो चाहिँ त्यस्तो केयरलेस हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्छु भने चेतना भएर पनि चेतना गुमाउनु भएको हो। हामीले फोहोरै बनाएन भने, फालिएन भने त्यो फोहोरै हुँदैन, होइन? जहाँ चाहिँ हामीले खाएको एउटा बोतलको पानी त्यो बोक्न सकिँदैन भने त्यो खान पनि हुँदैन कि, किनभने हामीले खाएको बोतल कति गरौँ हुन्छ र, होइन? त्यो बोकेर झोलामा अथवा हातमा परतिर ठाउँ ठाउँ बजारतिर डस्टबिन राखेको हुन्छ होला, त्यहाँसम्म लगेर फाल्न पनि सकिँदैन। त्यो चेतना पनि छैन र चेतना भएकोहरू पनि लापरवाही गर्नुहुन्छ कि यहाँ हाम्रो नेपालमा। एउटा नीति नियम छ, तर पनि त्यो नीति नियमभित्र हुनुहुन्न।
त्यसलाई चाहिँ के गर्नु पर्यो त? त्यसलाई सचेत गराउनुलाई?
सचेत गराउनुलाई अब हामीले चाहिँ अब हामी हाम्रो श्रमपिताले हामीलाई सिकाउँदै ल्याउनु भएको 3-4 वर्ष भयो। जो जसले हामीले सिक्दैछौँ अब उहाँहरूले पनि बिस्तारै सिक्दै जानुहोला, सिक्नुहोस्। अब त्यसरी फाल्नु हुँदैन, फोहोर गऱ्यो हामी नै फोहोरी हुन्छ, होइन? जस्तो कि अब काठमाडौँकै सवालमा भन्नुपर्दा पहिले काठमाडौँ म चाहिँ अब 58 सालदेखि काठमाडौँ बस्दै आएको हो।
कति मान्छे चाहिँ घरमा के अरे जिउ ज्यान चाहिँ चिटिक्क, अनुहार चाहिँ चिटिक्क पोतेर हिँड्छन् होइन, घरमा हेर्दाखेरि।
हजुर। अनि काठमाडौँमा पहिले पहिले काठमाडौँमा झ्यालबाट फोहोर फाल्ने चलन थियो।
त्यो थियो। अनि बाटो बाटोमै नाक खुम्चाएर हिँड्ने थियो। अब हाम्रो बालेन के अरे मन्त्री, प्रधानमन्त्री हुनुभयो होइन, सम्माननीय प्रधानमन्त्री हुनुभयो।
माननीय, सम्माननीय, हजुर,
अहिले उहाँ चाहिँ मेयर हुनुभएपछि चाहिँ जे होस् काठमाडौँ राम्रो बनाउनु भएको, परिवर्तन भयो, राम्रो भएको, चिटिक्क बनाउनु भयो होइन।
परिवर्तन भयो।
गरे हुने नै रहेछ त, अनि फलानै आउनुपर्छ भन्ने चाहिँ होइन रहेछ।
तर कति मान्छेले बालेनले राम्रो गर्यो भन्नुभयो अहिले होइन, कति मान्छेले त त्यहाँ अव्यवस्थित मान्छेहरूलाई उठाएर खेदाए भन्ने कुराहरू पनि थियो नि त होइन, सामाजिक सञ्जालहरूमा।
यस्तो पनि हो, उहाँले गर्नुभएको कामहरू राम्रोलाई राम्रै भन्नुपर्छ। उहाँलाई किन नराम्रो भनिराख्नु भएको छ भने अब बसिराख्नु भएको जुन हाम्रो सुकुम्बासी होइन, खोलाको दिल बस्नुभएको उहाँहरूलाई चाहिँ अब व्यवस्थापन नगरिकन डोजर लगाउनु चाहिँ उहाँले पनि अलिकति सोचेर गर्नु पर्थ्यो।
अव्यवस्थित जुन छ नि बस्ती, अव्यवस्थित।
पहिले व्यवस्थापन गरेर चाहिँ उहाँहरू बस्दै गरेको घर टहरा भत्काउनु पर्थ्यो होइन। तर उहाँले पनि राम्रै गर्छु, राम्रै होस् भनेर चाहिँ गर्नुभएको होला। अब एक्कासी उहाँले चाहिँ अचानक त्यस्तो गर्दाखेरि चाहिँ कतिपय कति जनताले चाहिँ नराम्रै भन्नुहुन्छ, किनभने विचलित हुनुभयो नि त। विचलित कतिजनाको रोजीरोटी खोसियो होइन, कति विद्यार्थीहरूको स्कुल कहाँ थियो होला, के थियो होला होइन, कतिको एक्जाम थियो होला, कति के थियो होला, त्यही भएर पनि नराम्रो भन्नुहुन्छ। विगतमा पहिले पहिले गर्नुभएको काम चाहिँ मैले देखेको राम्रै हो, त्यसैले म राम्रै पनि फुल सपोर्ट पनि गरेकै हो मैले।
ए पहिला
फुल बालेन्द्र शाह जस्तो चाहिँ हुनुपर्छ, युवा नेतृत्व चाहिँ हुनुपर्छ भनेर मैले फुल सपोर्ट गरेकै हो।
तपाईँ श्रमदानमा हिँड्नुभन्दा अगाडि कि पछाडि?
लगभग हाम्रो श्रमपिता सँगसँगै मैले उहाँहरूलाई चिन्ने मौका पाएको, श्रमपिता सँगसँगै चिन्ने मौका पाएँ। त्योभन्दा अगाडि बालेन्द्र शाहज्यू अहिले प्रधानमन्त्री हुनुभयो, उहाँ को हो, हाम्रो श्रमपिता को हो मैले देखेको पनि थिइनँ। अब म एउटा व्यवसाय गर्ने मान्छे होइन, चिनेको पनि थिइनँ होइन, म त्यति सामाजिक सञ्जालतिर पनि आएको थिइनँ होइन। र अब व्यवसाय गर्दाखेरि चाहिँ बेलुका अब 8-9 बजीसम्म बिजी व्यस्त भएकोले गर्दा समाचार पनि खासै हेर्ने मौका पनि हुँदैन, थकित हुन्छ। त्यसैले मैले चाहिँ जब हाम्रो श्रमपिता चाहिँ चुनावको लागि लडिरहनु भएको थियो त्यतिखेरदेखि उहाँलाई चाहिँ मैले दुईजनालाई नै फुल सपोर्टै गरेको। यता काठमाडौँमा बालेन्द्र शाह, उता हाम्रो
अनि बालेन्द्र शाहलाई चटक्क छोडेर माननीय हर्क साम्पाङको सपोर्टमा चाहिँ कसरी आउनु त? केले चाहिँ तान्यो तपाईँलाई?
छोड्नुभन्दा पनि म चाहिँ यस्तो जसले राम्रो काम गर्नुहुन्छ राम्रो काम गर्ने को चाहिँ प्रशंसा गर्नै पर्छ।
लाई राम्रै भन्ने चलन।
अहिले पनि हाम्रो जो नेता जुनसुकै पार्टीकोले राम्रो काम गर्नुभयो भने प्रशंसा चाहिँ गर्नै पर्छ, राम्रो भन्नै पर्छ। र फुल सपोर्ट आज मेरो ज्यान दिएर चाहिँ हाम्रो माननीय श्रमपिता नै हो,
हर्क साम्पाङ नै हो।
हजुर उहाँ नै हो फुल सपोर्ट। र पनि म मेरो अब पुस्ता अब यो दार्चुलामा किन आएँ भन्दा एउटा इतिहास पनि रचिएको हो।
हो।
अब यहाँनिर मैले जति प्रयोग गरेको मेरो यो टी सर्ट होइन, अब गम्बुट पन्जा, यसमा त मेरो पसिना छ नि त होइन। यो टी सर्टमा मेरो पसिना भिजेको छ, पसिनाले भिजेको छ मेरो टी सर्ट। त्यसैले मेरो भोलिको मेरो भावी पुस्ताले पनि यो टी सर्ट हेरेर मेरो हजुरआमा पनि, मेरो आमा पनि दार्चुलासम्म पुगेको रहेछ है भन्ने होस् र देशको लागि यति योगदान गरेको रहेछ है भन्ने होस्। त्यसैले अब मैले मेरो छोराछोरीलाई पनि हाम्रो माननीयज्यूप्रति जहिले कुरा सुनाइरहन्छु होइन।
पोजिटिभ कुराहरू।
हर्काबादको किताब मैले किनेर लगेको छु, हर्काबाद किताब तिमीहरूको फुर्सदमा पढ्दै गर होइन। हर्काबाद के हो बुझ्नुपर्छ नानी बाबु हो। अब तिमीहरू जस्तो युवा, अब मेरो छोराछोरी त यतिखेर जागिर खाँदैछन् होइन, सानोतिनो, र पनि अब नेपालमा उनीहरूले पढेको अनुसार जागिर पाउनमा गाह्रो छ, मुस्किल छ।
हो हो।
अब त्यो मुस्किल भएकोले गर्दा अब यहाँ हाम्रो चाहिँ के भने शिक्षा र स्वास्थ्यमा धेरै पैसा लगानी गर्नुपर्छ। भन्नै हो भने मेरो दुईवटा छोराछोरी पढ्दाखेरि लगभग लगभग करोड नै पनि सुरुदेखि त्यति नै छुयो होला होइन, त्यति नै छुयो होला।
हो हो।
अब यति पढाउँदाखेरि हामीलाई नेपाल सरकारले शिक्षा स्वास्थ्यमा हाम्रो नेपाली जनता, हामी नेपाली जनतालाई सहुलियत दिनुपर्नेमा एउटा सिटामोल समेत हामीले स्वास्थ्य चौकीमा नपाइने अवस्था छ होइन।
आहा,
त्यो भएकोले गर्दा म चाहिँ के भन्छु भने यहाँ हाम्रो नेपाल सरकारले शिक्षा र स्वास्थ्यमा पनि हेर्नुपर्छ र जो जति विद्यार्थीलाई पढ्दै गर्दा उनीहरूलाई पढाइमा किताबको भारी मात्रै बोकाउने होइन, सिपमूलक अब हाम्रो माननीयज्यूले भन्नुभयो जस्तो 3 दिन पढाइ अनि त्यस पछाडि अरू उसमा अब उनीहरूको आफ्नो आफ्नो विद्यार्थीको चोइस हुन्छ होइन। कोही कलाकार कसैलाई बन्न मन लाग्ला, कसैलाई कृषि मन लाग्ला होइन, कसैलाई आर्ट हुन आर्टिस्ट बन्न मन लाग्ला होइन। आफ्नो आफ्नो गरेर बच्चाहरूलाई त्यसरी सिकाउँदै सिकाउँदै जानुभयो भने उनीहरूले जब ग्रेजुएट गर्नुहुन्छ त्यस पछाडि आफ्नो आफ्नो लाइनमा लाग्नुहुन्छ, काम पाउनुहुन्छ जस्तो लाग्छ।
हर्कबादमा लागेपछि होइन सबैले जागिरी अब आफ्नो क्षमता अनुसारको जबहरू पाइने भन्ने होइन तपाईँले?
हजुर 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 हजुर। यसरी बेरोजगारी हुनु पर्थेन होला भन्छु होइन। आज मेरो छोराछोरी पो काठमाडौँमै अब पढे, उतै हुर्के, त्यही भएर अब मैले भन्नु खोजेको होइन कि मेरै छोराछोरी ट्यालेन्ट छन् र काम पाए होइन।
आहा,
यहाँ त जो चाहिँ जसको छोराछोरी राम्ररी ग्रेड लिएर आउँछ, बोर्डिङ पढ्छ, उसले मात्रै अहिले सम्मानमा जागिर पाइराखेको छ नि त।
हो हो हो
अब यो भनौँ न गभर्मेन्ट स्कुलमा पढ्नलाई अब पनि के अरे अहिले प्रायः जसो भारी बोकेरै भए पनि मेरो छोराछोरी बोर्डिङमै पढाउँछु भन्ने मानसिकता भइसक्यो। त्यही भएर त हाम्रो सबै हामी गाउँलेले चाहिँ हाम्रो गाउँ छोडेर आउन बाध्य भइसकेको छौँ होइन।
हो हो हो,
किनभने गभर्मेन्ट स्कुलमा पढेर छोराछोरीले एसई गर्नलाई पनि बडो मुस्किल छ, गाह्रो छ।
गाह्रो हुन्छ होइन? आहा,
अब यहाँ अहिले कस्तो छ भने कसको छोराछोरीलाई चाहिँ धेरै ग्रेड लिएर आउने, जिपिए लिएर आउने होइन। अब अहिले सर्टिफिकेट धेरै जिपिए ल्याउनेले, पास गर्नेले अब त्यसरी अब यहाँ हामीले चाहिँ हाम्रो छोराछोरीलाई ठुल्ठुलो बोर्डिङमा पढाइयो भने जागिर पाउने भन्ने हाम्रो मानसिकता भइसक्यो। त्यो नगरी पनि नभएको अवस्था।
हो
त्यही भएर हामीले चाहिँ हाम्रो गाउँ छोडेर छोराछोरीकै लागि पनि हामीले गाउँ छोडेर आउनुपर्ने बाध्यता भइरहेछ। र जसको जहाँ सुविधा छ, जसको छोराछोरीले राम्ररी अब ग्रेड लिएर पढेको हुन्छन् उसले अब जागिर धेर थोर भए पनि जागिर पाउने रहेछन् होइन।
जहाँ सुविधा छ त्यहाँ होइन?
अब साधारण पढे लेख्यो भने त एउटा सिप छैन, हातमा सिप छैन भने त जागिर पनि नपाउने, आखिरी के अरे खाडीमा नगई नहुने अवस्थै आउँदो रहेछ होइन। त्यही भएर म चाहिँ के भन्छु भने जहाँ विकास भएको छैन त्यहीँ विकास गर्नुहोस्, जहाँ चाहिँ शिक्षा राम्रो छैन त्यहाँनिर तपाईँहरूले हेर्नुहोस् हेर्नुहोस्।
शिक्षा विषय गरिदिनुहोस् होइन? सडकहरू भयो, सञ्चारहरू भयो, स्वास्थ्य होइन?
हजुर हजुर हजुर, स्वास्थ्यको लागि हेर्नुहोस्। अहिले बाटो र बिजुली बत्ती नपुगेको कहीँ छैन। अब हाम्रो पूर्वको कुरा गर्दाखेरि हाम्रो भोसुरतिरदेखि लिएर कुना र कप्चा बाटो पुगेको छ, बिजुली बत्ती पुगेको छ, तर त्यहाँ शिक्षा र स्वास्थ्य छैन। छ त नामको मात्रै छ। स्कुलहरू हामी जन्मिनुभन्दा अगाडि अगाडिदेखिको स्कुलहरू छ होइन, तर गुणस्तर किन भएन? किन चाहिँ त्यहाँनिर चाहिँ स्कुल छ तर राम्रो पढाइ भइरहेको छैन होइन? त्यहाँको अभिभावकको कमजोरी हो कि त्यहाँको टिचरहरूको कमजोरी हो कि त्यहाँको व्यवस्थापनको कमजोरी हो कि होइन? यो चाहिँ सरकारले पनि ध्यान पुर्याउनु पर्छ।
हो
किन चाहिँ यो सरकारी स्कुल पहाडी इलाकाबाट थोरै थोरै मात्रै थोरै पर्सेन्टमा मात्रै पास भइराख्नु भएको छ। त्यो चाहिँ अलिकति यसो ध्यान पुऱ्याएर के भन्छ यो अवलोकन त्यहाँनिर चाहिँ यसो कहिले कहिले हेरेर होइन, त्यहाँ आफ्नो आफ्नो ठाउँमा हुन्छ गएर स्थानीय सरकारले, हजुर नेपाल सरकार स्थानीय सरकार त्यहाँ हुन्छ होइन, आँखा पुग्नु पर्यो।
स्थानीय सरकारले अब नेपाल सरकारको आँखा पुग्नु पर्यो होइन?
त्यहाँको व्यवस्थापन हुन्छ, त्यहाँ कसरी के के हुँदैछ, पढाइ हुँदैछ कि छैन कि। अब अधिकांश कस्तो हुन्छ भने गाउँतिरको स्कुलमा अब कति दिन सर एब्सेन्ट भएको हुन्छ अरे, त्यहाँ अब कति दिनमा अब 10-15 दिनमा पछि आएर हाजिर आफै लुइ लुइ आफै एब्सेन्ट भएको हाजिर गरेर उयो गर्नुहुन्छ अरे। त्यो किन त्यस्तो भइराखेको छ होइन? त्यो पनि त्यहाँको व्यवस्थापन त्यो समितिले त्यो पनि निगरानी राख्नु पर्यो, हेर्नु पर्यो होइन। तर यहाँनिर चाहिँ नातावाद, नेतावाद अनि पुँजीवाद, यही तिनवटा वादले चलेको हुनाले चाहिँ हाम्रो देश कहिले पनि राम्रो हुन नसक्यो होला जस्तो मलाई चाहिँ लागिरहेको छ।
अब के गर्नु पर्यो त विकल्पमा चाहिँ? अब त्यो स्कुलहरू राम्रो सुधार हुनुको लागि शिक्षा सञ्चारहरूको अब त्यो गाउँमा जहाँ असुविधा छ त्यहाँ पुग्नको लागि के गर्नु पर्यो त नेपाल सरकार?
विकल्पमा त अब अन्तिम विकल्प मेरो यो सोचाइ, मेरो बुझाइले त हर्कवादै आउनुपर्छ।
हर्कवाद नै लागू गर्नुपर्छ यो देशमा, होइन?
हर्कवाद जबसम्म हाम्रो देशमा लागू हुँदैन, जबसम्म हामी जनताले हर्कवाद पछ्याइँदैन, हाम्रो देशमा केही हुनेवाला छैन। जुनै नेता आए पनि त्यही हो, जुनसुकै मन्त्री भए पनि त्यही हो। पहिले जे जति भोग्दै आइयो, जे जति हामीले राजनीति जनता र देशको लागि राजनीति गर्दै आउनुभयो भनेर, तर आफ्नो लागि मात्रै राजनीति गर्नुभयो रहेछ होइन। अहिले चाहिँ हामी जब हर्कवाद यहाँनिर हामीले बुझ्दैछौँ, हाम्रो श्रमपिताले हाम्रो चाहिँ आँखा खोलिदिनु भयो। अहिले यतिका किन हाम्रो टाउकोमा ऋण भयो भन्दाखेरि चाहिँ यहाँनिर विकासको नाममा विदेशबाट मेरो जनता, हामी गरिबको ठाउँबाट विदेशमा देखाएर मेरो जनताले खानु पाएन भनेर ऋण माग्ने, अनि उनीहरूको खल्ती भर्ने, उनीहरू चाहिँ विदेश विदेशतिर देश विदेशमा ब्याङ्क ब्यालेन्स राख्ने होइन। अनि हाम्रो जनताको चाहिँ टाउको भरि ऋण।
उपचारको न्युमा होइन, करोडौँ सकेको पनि छ नि होइन?
हजुर, उपचारको नियममा एउटा साधारण कस्तो भने हाम्रो देशको नेताहरूको के लागिसकेको छ भने साधारण रुगा मार्की लाग्दा पनि विदेशी जानुपर्ने, एउटा त्यो जेन्डिस लाग्दाखेरि पनि विदेशै जानुपर्ने। किन
कुनै कुनै हाम्रो नेपालमा मन्त्रीज्यूहरूले पानी एक बोतलको पनि 4000 बोतलले खानु भएको छ भन्ने कुरा हल्ला पनि छ क्या होइन? त्यस्तो हल्ला पनि छ नि
यो त सुन्दै आएको हो। यो 4000को एउटा बोतल, यत्रो सानो बोतलको 4000 लाउनुहुन्छ अरे, अनि यो भन्दै सुन्दै आएको हो। तर पनि अब उहाँहरूले कुनै जनताको चाहिँ अब त्यो चुलामा चामल भात पकाउनलाई चामल छैन होइन जनताको घरमा, तर उनीहरूको चाहिँ अब अँध्यारो छ।
जनताको होइन, जनताको घरमा अँधेरो छ।
उनीहरूको घरमा चाहिँ ग्यासको लाइन त्यो पनि सरकारी, उनीहरूले पैसा तिर्नु पर्दैन अरे होइन। अब हामी जनताको उसमा चाहिँ अहिले कस्तो भने ग्यास पनि आधा आधा चलाइराखेको छौँ नि त, आधा आधा पुरा छैन।
आधी आधी हो
अनि मन्त्रीको घरमा चाहिँ पुरै भरि भरि अरे, अनि जनता मार्ने मन्त्री हामीलाई किन चाहियो त? हामीलाई त जसले हामी जस्तो अब मेरो जनता
जनताको सेवा गर्छ होइन, जनतासँग आउँछ।
भनेर हाम्रो सेवा गर्नुहुन्छ, जनता सँगसँगै हिँड्नुहुन्छ, उहाँलाई पो मन्त्री बनाउनु पर्छ। त्यही भएर म चाहिँ के भन्छु भने हर्कवादै लागू हुनुपर्छ, हर्क साम्पाङ हाम्रो माननीयज्यू नै मन्त्री हुनुपर्छ, म चाहिँ त्यही भन्छु।
ए
उहाँलाई मन्त्री बनाएरै छोड्छु, मन्त्री हुनै पर्छ यो देशमा। उहाँ जस्तो सोच भएको, दूरदर्शी, उहाँ जस्तो सोच भएको
भनेर मात्रै त मन्त्री हुन्न होला नि त होइन, जनताले पनि त मत दिनु पर्यो होला।
अबको भावी मन्त्री चाहिँ उहाँ नै हो, भावी मन्त्री।
ओहो, अब आउने
अब आउने मन्त्री चाहिँ उहाँ नै हो र उहाँ मन्त्री जबसम्म हुनुहुन्न यो देशको जनताले दुःखै पाइराखिन्छ। जस्तो देख्नु भएको छ यो दुमलिङमा होइन, यतिका वर्ष लगभग हाम्रो नेपालमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के के तन्त्र आएको त कति वर्ष भयो नि त, तर खोइ दुमलिङमा के के चाहिँ सुविधा छ त? बिचरा म त यहाँको जनताहरू देख्दाखेरि आँसु आउँछ।
है त्यस्तो
4 घन्टा पर स्वास्थ्य चौकी कता के गर्नु जानुपर्ने रहेछ, हिँडेर वडा कार्यालय पुग्नलाई पनि कति हिँडेर, अनि खोइ त रोड, अनि खोइ के के चाहिँ गरिदिनु भएको छ यहाँ अब होइन?
वडा कार्यालय पुग्नु पनि होइन 3 घन्टा 4 घन्टा हिँडेर पुग्नु।
यतिका सरकारको चाहिँ किन आँखा नपुगेको भनेर म चाहिँ प्रश्न गर्न चाहन्छु कि कुना र कच्चाको पनि त जनतै हो नि त, आफ्नो जनता। यहाँको त अब कान्छीपति भए पनि के अरे यहाँको पनि जनतै त हो नि, एउटै बाउको छोराछोरी त हो नि होइन?
नेपाली नै हुन्।
तर किन चाहिँ हाम्रो सरकारको आँखा नजाँदो रहेछ भनेर मलाई चाहिँ त्यही लाग्छ। त्यही भएर सबैलाई बराबर हेर्नुपर्छ, सुगम दुर्गम कुना कप्चा होइन, सुगमको मात्रै सहरको मात्रै नहेर्नुहोस्, कहाँ चाहिँ मेरो जनता भोको तिर्खा नाङ्गो छ त्यहाँ हेर्नुहोस् होइन।
हो
सहर त अलरेडी त्यहाँ त विकास भइसक्यो त, सुविधा छ त, रोजगार छ, स्वास्थ्य छ, त्यहाँनिर स्कुल छ, कलेज छ, सबै छ त त्यहाँनिर होइन।
सबै सुविधा छ सहरमा है।
त्यहाँ किन बजेट चाहिँ किन जहिले तहिले त्यहीँ मात्र थुप्रारिराख्नुहुन्छ कि? जहाँ चाहिँ विकास भएको छैन त्यहाँ चाहिँ स्थानीय सरकार हो नि।
जहाँ अभेग छ होइन, जहाँ
अब अहिले हाम्रो भोजपुरकै कुरा गर्दाखेरि हाम्रो माननीय ध्रुव सरको कुरा गर्छु, उहाँले चाहिँ मेरो जनतालाई चाहिँ बाँदरको कारण दुःख पाउनुभयो कृषकलाई भनेर भन्दाखेरि उहाँलाई मार्छु समेत भनेर धम्की आयो होइन। जसले धम्की दिनुभयो तपाईँ त्यो भोजपुरको ठाउँमा गएर हेर्नुहोस्, धेरै दिन होइन मात्र एक हप्ता गएर बस्नुहोस् होइन, मकैबारीमा त्यहाँ गएर बस्नुहोस्, अनि मात्रै मार्छु र कुट्छु भनेर तपाईँहरू भन्नुहोस् होइन।
मकैबारीमा,
यहाँनिर माइती घरमा धर्ना बसे जस्तो सजिलो छैन गाउँको कृषकलाई होइन, आफ्नो अन्न बाली जोगाउनुलाई। त्यहाँनिर अब बाँदरलेदेखि लिएर सबैले दुःख दिइराखेको छ, यो बाँदरलाई कसरी नियन्त्रण गर्ने त भनेर सरकारसँग अनुरोध गर्दाखेरि पनि त्यतिका अब बुझेर हो कि नबुझेर त्यसरी धम्की आउँछ भने खोइ जनताले बुझेको होइन। म चाहिँ बसेर उपरखौटी मारेर बसेर खानु पाइरहेको छु भनेर ऊ त्यो कुनाको जनतालाई चाहिँ खानै नदिने हो त? जेसु मरे मरोस्, बाँचे बाँचोस् होस् त। त्यहाँको जनता पनि जनता हो नि त नि, त्यो भोजपुरको जनता पनि जनता हो, त्यहाँको जनताले पनि बाँच्नु पाउनु पर्यो नि त होइन। आफ्नो अन्न बाली त त्यहाँनिर संरक्षण गर्नु पर्यो नि होइन। त्यही भएर चाहिँ तपाईँहरू अलिकति कुरा बुझ्नुहोस् अनि मात्रै अगाडि बोल्नुहोस् भन्छु।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्।